सेन्सरमा स्क्र्याचेस छ भने लाइफ टाइमै तपाईँको स्क्र्याचेस तपाईँको फोटोमा आउँछ।
कस्तो छुँदाखेरि पनि दाग लाग्दा जस्तै छ क्या, तर युज क्यामेरा है
हो हजुर, ब्रान्ड न्यू जस्तै छ यो क्यामेरा चाहिँ। वाइफाई हुन्छ, इजिली फाइल फोटोहरू मोबाइल ट्रान्सफर गर्न मिल्छ है। बजेट तपाईँसँग छैन भने तपाईँले छानी छानी तपाईँले यहाँ आएपछि खाली जानु पर्दैन। यसको प्राइस भनेको तपाईँको चाहिँ 15,000मा आउँछ, सबभन्दा सस्तो जुम लेन्समा निकोनको। यो क्यामेराको प्राइस भनेको तपाईँको चाहिँ 30,000मा आउँछ।
यो।
हजुर, यो क्यामेराको प्राइस ब्रान्ड न्यू लिन चाहनुहुन्छ भने ब्रान्ड न्यू 1,15,000मा दिइरहेको छु मैले। प्रोफेसनल लेन्सदेखि लिएर ब्रान्ड न्यू क्यामेरादेखि लिएर हामीसँग ब्रान्ड न्यू लेन्सहरू कुन कुन छ। IS3 लिन चाहनुहुन्छ भने हामीले एकदमै अफर प्राइसमा 1,50,000मा दिइरहेको छौँ।
So hello guys, welcome back to new price hunt video. र आज हामी प्राइस हन्ट गर्ने क्रममा चाहिँ फेरि पनि रोयल क्यामेरा सपमा आइसकेको छौँ होइन। आउनुहोस् त भित्र के के छ अप्सन आज हामी दाइसित टक्क लाएर देखाउँछौँ। पहिला सुरु हेर्नुहोस् है, हाम्रो भ्युवरले एकदमै खोज्नु भएको लेन्सहरूको अप्सन हेरिदिनुहोस्। लेन्स ब्रान्ड न्यू क्यामेरादेखि लिएर एसेसरिजहरूदेखि लिएर ब्रान्ड न्यू तपाईँलाई लेन्सै चाहियो, गिम्बल चाहियो होइन। अब होइन दाइ म त ब्लगिङ गर्छु, कहाँ लेन्सहरू हेरेर हुन्छ नि। ल हेर्नुहोस् त यहाँ अप्सन ट्याक्क लाएर यो हेरिसकेपछि अब होइन म क्यामेरै लिन्छु, मलाई फोटोग्राफी भिडियोग्राफी गर्नु छ भने अप्सन सर हेरिदिनुहोस्। बिगिनरदेखि लिएर प्रोफेसनल लेभलसम्मको तपाईँले क्यामेरा छानी रोजी आफ्नो बजेट गोजीको दाम हेरेर पाउनुहुन्छ क्या तपाईँले। यहाँनिर चट्ट लाएर हेरिदिनुहोस्। मिररलेस लिनुहुन्छ भने त्यस्तै मिररलेस पनि चट्ट लाएर आउँछ होइन। अहिलेको ट्रेन्ड अनुसार लिनुहुन्छ कि के गर्नुहुन्छ सम्पूर्ण अप्सन यहाँ पाउनुहुनेछ होइन। अनि प्लस बेच्न चाहिँ कहाँ जाने त दाइ, म केही समय चलाएर बेच्छु भन्नुहुन्छ भने बेच्न पनि यहाँ आउन पाउनुहुने रहेछ होइन। डेलिभरी पनि हुने भइहाल्यो होइन। सम्पूर्ण कुराहरू अप्सनै अप्सन दाइले छानी रोजी दिनु भएको छैन। के कस्तो रहन्छ आज हाम्रो भ्युवरहरूलाई प्राइसकै कुरा गरौँ होइन, अफर के कस्तो रहन्छ र प्लस एसेसरिजहरूमा के के आउने रहेछ हाम्रो भ्युवरहरूले क्यामेरा लिइराख्दाखेरि सम्पूर्ण कुराहरू डिटेलमा जान्नेछौँ होइन। So without any further ado let's start. Hello sir, नमस्ते, तपाईँलाई स्वागत छ त लर्निङ नेपालमा।
हजुर नमस्ते, तपाईँलाई पनि स्वागत छ रोयल क्याम्स नेपालमा। हाम्रो पसलको लोकेसन चाहिँ नयाँ बसपार्क लोर्से मल सेकेन्ड फ्लोरमा रहेको छ, Z9 shop number.
अनि हामी आजको मितिमा चाहिँ हामी के कस्ता बजेटको क्यामेराहरू हेर्छौँ होइन, अनि हाम्रो बिगिनर प्रोफेसनल क्यामेराहरू छ कि छैन, के छ त?
हामीसँग अहिले प्रोफेसनल क्यामेराहरू भनेको तपाईँको चाहिँ बिगिनर लेभलदेखि लिएर प्रोफेसनल क्यामेरादेखि लिएर सबै क्यामेरा हामीसँग उपलब्ध छ है। हामीसँग स्टार्टिङ प्राइस भनेको तपाईँको 24,000देखि लिएर 1,45,000सम्मको बजेटको सेकेन्ड ह्यान्ड क्यामेराहरू छ भने, र हामीसँग एसेसरिजदेखि लिएर तपाईँले चाहिँ माइकहरूदेखि लिएर तपाईँले चाहिँ गिम्बलदेखि लिएर क्यामेरालाई चाहिने सम्पूर्ण सामानहरू तपाईँले चाहिँ रोयल क्यामेरा नेपालमा पाउन सक्नुहुन्छ। र हामीसँग चाहिँ अब स्टार्टिङ लेभलमा जाँदाखेरि चाहिँ हामीसँग सस्तो भनेको 24,000देखि क्यामेरा भनेको हामी चाहिँ
एकचोटि हेरिदिउँ न त चट्ट लाएर के कस्तो के के अप्सनहरू पाउने हो यसमा चाहिँ होइन।
यो क्यामेरा चाहिँ तपाईँको 2018को मोडल हो, क्याननको 4000D, त्यो 18-55 mm को lens, bag, charger, battery, memory card र यसमा 6 मन्थको वारेन्टी सहित हाम्रो क्यामेरा पसलको आउँछ होइन। र यो क्यामेरा चाहिँ बिगिनर लेभलमा युज गर्नलाई र स्टुडियोमा पासपोर्ट साइज फोटो खिच्नलाई सस्तो बजेटमा छिटो पैसा उठाउने क्यामेरा नै क्याननको 4000D हो स्टार्टिङ लेभलमा चाहिँ है। यो क्यामेरा चाहिँ बेस्ट छ फोटोग्राफीको लागि।
मात्र कति आजको मितिमा हाम्रो भ्युवरहरूलाई
आजको मितिमा तपाईँको यसको प्राइस ड्रप भएको छ, 24,000मा आउँछ।
यो कन्डिसन के रहन्छ त साँच्चै?
हजुर, कन्डिसन यसमा तपाईँको चाहिँ सबै वर्किङ कन्डिसनमा हुन्छ, प्रब्लम भने चाहिँ केही पनि हुँदैन। बिग्रेको चिज हामी बनाएर भनिदिन्छौँ। यसमा तपाईँको जे बिग्रे पनि पार्ट्स पनि हो, बनाउन मिल्दै मिल्दैन। भोलि गएर तपाईँको चाहिँ सर्भिस वारेन्टी चाहिँ हाम्रो पसलको हुन्छ तपाईँलाई।
ल ठिक छ, अर्को अप्सनतिर जाऊँ हामी। यहाँ किनभने थुप्रै क्यामेराहरू देख्न सक्छौँ, यहाँदेखि उहाँसम्म लाइन लागेको छ होइन।
हजुर,
चट्ट लाएर अर्को बजेटतिर लागौँ न त।
अर्को बजेटमा हामीसँग क्याननको 1200D है। यो क्यामेराको प्राइस भनेको तपाईँको 26,000मा आउँछ र 18-50 mm को lens, charger, battery, memory card र यसमा 6 मन्थको वारेन्टी चाहिँ आउँछ। यो क्यामेरा एकदम फ्रेस इन कन्डिसनमै छ। यसको चाहिँ तपाईँको चाहिँ वाइफाई चाहिँ यसमा हुँदैन र यो 4000D भन्दा हल्का बेटर क्वालिटी चाहिँ यसको डिस्प्ले क्वालिटी पनि राम्रो छ, क्वालिटी पनि थोरै राम्रो छ। यसको अलिक रिसेल अलिक बढी राम्रो भएको र यसको प्राइस चाहिँ 26,000मा आउँछ। यो मोडल चाहिँ नयाँ नयाँ यस्तो छ हो।
हेर्दाखेरि पनि अलिकति नयाँ नयाँ जस्तै छ क्या, टक्क लाएर हेर्दाखेरि ल हेर्नुहोस् त केही काहीँ केही छैन।
हजुर, स्क्र्याचेसहरू छैन, फ्रेस इन कन्डिसनमा छ। र अब हामी नेक्स्ट मोडलतिर लाग्छौँ है।
हामीसँग क्याननको 1300D model छ। यसमा वाइफाई हुन्छ, 18 मेगापिक्सलको क्यामेरा हो। यो क्यामेरामा पनि तपाईँको चाहिँ फ्लिप स्क्रिन टच स्क्रिन चाहिँ हुँदैन, तर वाइफाई हुन्छ फोटो ट्रान्सफर गर्नलाई।
अह
यो क्यामेरा पनि 6 मन्थको वारेन्टी चाहिँ आउँछ। हाम्रो सबै क्यामेरामा चाहिँ वारेन्टी चाहिँ हुन्छ है हाम्रो पसलमा चाहिँ। र हाम्रो रिपेयर सेन्टर पनि छ, रिपेयरको कामहरू पनि हामीले गर्छौँ। सो तपाईँ रिपेयर गर्नु पऱ्यो भने हामीलाई सम्झाउन सक्नुहुन्छ। र यो क्यामेरा चाहिँ 18-50 mm को लेन्स आउने भयो, सबै सेटै दिन्छौँ यसमा। यसमा जे सेट आउँछ यसमा सेम सेट आउँछ। यसको प्राइस भनेको तपाईँको चाहिँ 29,000मा आउँछ है यो क्यामेराको चाहिँ।
ल ठिक छ। अनि जस्तो बिगिनर्सहरूले चाहिँ अब क्यामेरा लिइराख्नु भएको छ भने चाहिँ के के कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ होला दाइ?
मेन चाहिँ तपाईँको सेन्सरमा स्क्र्याचेस हुनु भएन। सेन्सरमा स्क्र्याचेस छ भने लाइफ टाइमै तपाईँको त्यो स्क्र्याचेस तपाईँको फोटोमा आउँछ, त्यो चेक गर्नु पऱ्यो। फोटोमा तपाईँको लाइनिङ आउँछ कि आउँदैन, फोटोमा तपाईँको चाहिँ दागहरू पनि आउँछ कि आउँदैन, त्यो हेऱ्यो भने चाहिँ तपाईँको चाहिँ थाहा भइहाल्छ। रिपेयर गर्ने सामानहरू चाहिँ तपाईँको चाहिँ पार्ट्स रिप्लेस गर्नै पर्छ, नगरिकन तपाईँको जुगाड तरिकाले तपाईँको चाहिँ आज चल्ने भोलि नचल्ने हिसाबले बनाएर दिन मिल्दैन यो क्यामेराहरूमा चाहिँ।
ए ल अर्को अप्सनतिर हेरिदिउँ न त दाइ अब हामी।
अर्को मोडल रहेको छ हामीसँग क्याननको 2000D है। यो चाहिँ 2018को मोडल हो। यो चाहिँ तपाईँको 24 मेगापिक्सल हो। अहिलेसम्म हामीले चाहिँ 18 मेगापिक्सलको क्यामेरा देखाइरहेको थियौँ भने अब 24 मेगापिक्सलको क्यामेरा।
अह
यो क्यामेरा चाहिँ तपाईँको चाहिँ वाइफाई हुन्छ, इजिली फाइल फोटोहरू मोबाइल ट्रान्सफर गर्न मिल्छ होइन। यो तपाईँको चाहिँ 18-50 mm को lens, charger, battery, memory card सब सेट नै पाउनुहुन्छ तपाईँले। यसको प्राइस भनेको तपाईँको 35,000मा छ। अलिक धेरै युजवाला लिन्छु मलाई चाहिँ मेन तपाईँको पर्पोज भनेको तपाईँको चाहिँ मलाई चाहिँ अलिकति स्टुडियो लेभलमा काम गर्न लाग्यो, मलाई क्वालिटी चाहिँ राम्रो हुनु पऱ्यो, तर मलाई चाहिँ धेरै युज भयो भने फरक पर्दैन भन्नुहुन्छ भने चाहिँ धेरै युजवाला चाहिँ 30,000मा पनि दिइरहेको छौँ हामीले।
ए यसमा चाहिँ जस्तो यो सटर काउन्टहरू पनि हामीले नर्मली थाहा पाउन सक्छौँ होला होइन दाइ?
थाहा पाउन सक्छौँ। सस्तो बजेटमा चाहिँ सटर काउन्ट हेरेर कामै छैन, किनकि सटर फेर्नु पऱ्यो भने तपाईँको 2000-2500 खर्च हो।
अँ
पहिला पहिला त रिपेयर सेन्टर हुन्थेन, त्यो बेला महँगो महँगो लिन्थ्यो भने अहिले त हाम्रै रिपेयर पनि छ र अहिले रिपेयर पनि धेरै खुलिसक्यो। त्यो कारणले गर्दाखेरि पहिला पहिला जस्तो तपाईँको रिपेयरमा धेरै कस्ट जाँदैन।
ए ल ठिक छ, अर्को अप्सन हेरिदिउँ।
अर्को नेक्स्ट मोडल रहेको छ, यो पनि तपाईँको T7 भनेको तपाईँको चाहिँ सेम मोडल हो। यो त तपाईँको चाहिँ जापानिज भेरिएन्टमा भयो। चाहिँ यो जापानिज भेरिएन्ट भएको भएर तपाईँको यसको प्राइस चाहिँ तपाईँको सेम प्राइसमै आउँछ।
ए
यो कन्डिसन हेरेर हुन्छ। यसको पनि तपाईँको 35,000मै आउँछ, 18-55 mm को लेन्स सहितै आउँछ, 24 मेगापिक्सलको। यसमा तपाईँको चाहिँ वाइफाई हुन्छ, इजिली फाइल फोटोहरू मोबाइल ट्रान्सफर गर्न मिल्छ है।
ल ठिक छ।
यो पनि 35,000मै आउने भयो प्राइसमा पनि।
अर्को अप्सन हेरिदिउँ त।
अर्को टच स्क्रिन सुरु भयो योबाट चाहिँ क्याननको किस X7 भन्ने मोडल हो।
ए
यो चाहिँ तपाईँको चाहिँ अस्ट्रेलियन भेरिएन्टको क्यामेरा है।
अँ
यो क्यामेरा टच स्क्रिन हुन्छ, फ्लिप स्क्रिन चाहिँ हुँदैन।
ए
यो क्यामेरा चाहिँ 18 मेगापिक्सलको क्यामेरा हो, रिसेल भ्यालु एकदम राम्रो भएको क्यामेरा। यसको प्राइस भनेको तपाईँको चाहिँ 33,000मा आउँछ। अहिले प्राइस ड्रप भएको, यसको 40,000 थियो पहिला, अहिले तपाईँको यसको प्राइस चाहिँ तपाईँको 33,000सम्म हामीले अफर प्राइसमा दिइरहेको छौँ अहिले।
अब कसैलाई यस्तो बबल किस X7 नै लिन मन छ भने त के भन्ने त होइन त, नामै कडा, अरू त भन्नै परेन।
नेपालमा चाहिँ यो क्यामेरा चाहिँ तपाईँको 100D भनेर आउँछ भने विदेशहरूमा तपाईँको चाहिँ यसको चाहिँ किस 7 भनेर आउँछ, यो तपाईँको चाहिँ X7 भनेर आउँछ।
ए ए ल ठिक छ। अर्को अप्सन चाहिँ हामी के हेर्छौँ दाइ?
अर्को अप्सनमा चाहिँ हाम्रो अब फ्लिप स्क्रिनवाला क्यामेरा सुरु भयो, जुनको चाहिँ रिसेल भ्यालु एकदमै बवाल र काम गर्न पनि सजिलो, आफ्नो भिडियो यसरी हेरेर तपाईँको भिडियो बनाउन पनि मिल्यो होइन।
ए
र यो क्यामेरा चाहिँ तपाईँको 18-55 mm को lens, bag, charger, memory card सब सेट नै आउँछ। र यो क्यामेरा टच स्क्रिन चाहिँ हुँदैन, फ्लिप स्क्रिन वाइफाईहरू यसमा हुँदैन। तर यसको भिडियोको लागि चाहिँ स्टार्टिङ लेभलमा काम गर्नको लागि चाहिँ बेस्ट नै हुन्छ। यो क्यामेराको प्राइस भनेको 29,000मा आउँछ है, यो अफर प्राइसमा हो। यसको 35,000बाट यसको प्राइस घटेर तपाईँको चाहिँ अहिले 29,000 भएको छ।
यसमा अह जस्तो लेन्सहरू जुन ब्याक कार्ड, मेमोरी कार्डहरू यो सबै आउने भयो।
आउँछ, सबै सेट नै दिन्छौँ हामीले।
ए ल ठिक छ।
हामीले किन्दाखेरि चाहिँ आउँदैन, तर कस्टमरलाई दिँदाखेरि चाहिँ हामीले सबै सेट नै दिन्छौँ।
ल ठिक छ। अर्को हेरिदिउँ।
र अर्को मोडल रहेको छ, अब यसको अपडेट मोडलमा जाँदाखेरि चाहिँ तपाईँको चाहिँ हामीसँग क्याननको 700D छ। 700D 18-55 mm को lens, bag, charger, battery, memory card सब सेट नै आउँछ। यसको प्राइस भनेको तपाईँको हामीसँग युज हेरेर छ, यसको प्राइस भनेको 35,000मा आउँछ। अब तपाईँलाई अलिक धेरै युजवाला लिन चाहनुहुन्छ भने हामीसँग 30,000मा पनि छ।
ए भनेपछि जति धेरै युज भयो त्यति प्राइस कम हुँदै जाने भयो।
हजुर हजुर हजुर।
ए
तर क्वालिटीमा हेर्नु भने तपाईँको चाहिँ 40,000को अझै नयाँ आउँछ, त्यसको क्वालिटी र 30,000को क्वालिटीमा एउटै हुन्छ, तर हेर्दा रफ देखिने भयो, हल्का स्क्र्याचेस हुने भयो, तर प्राइस चाहिँ तपाईँको धेरै कम पर्छ, क्वालिटी सेम नै हुन्छ, बिग्रेको भन्ने चिज केही पनि हुँदैन।
ए ल ठिक छ।
र यो क्यामेरा चाहिँ टच स्क्रिनको क्यामेरा भयो यो चाहिँ, जस्तै 600Dमा टच स्क्रिन थिएन भने यसमा टच स्क्रिन हुन्छ।
त्यो पोर्टहरू चाहिँ के के आउने भयो यसमा?
यसमा माइक पोर्टहरू हुन्छ, तपाईँको चाहिँ इजिली तपाईँले चाहिँ माइकहरू युज गर्न सक्नुहुन्छ, भ्लगिङको लागिदेखि चाहिँ युज गर्न सक्नुहुन्छ तपाईँले।
ए
अब तपाईँलाई टच गरेर फोकस गर्न मन लाग्यो भने यसो टच गरेर फोकस गर्न मिल्यो होइन, फोकस फास्ट हुन्छ टच स्क्रिनवाला क्यामेरामा।
ए इन्डोर आउटडोर पर्फर्मेन्स कस्तो छ दाइ यसको खासमा?
यसको तपाईँको आउटडोरको लागि राम्रो छ, इन्डोरको लागि तपाईँको चाहिँ अलिकति माथि नै जानुपर्छ तपाईँको।
माथि बजेट जानु, किनभने अरू पनि अप्सन हामीसित थुप्रै छ होइन।
हजुर हजुर
अब जहाँसम्म लाग्छ फेरि अर्को अपडेटेड भर्जन नै हेर्छौँ होला दाइ।
हजुर हजुर। अब हामीसँग तपाईँको यो युज धेरै र कम युजवाला भन्ने भयो, यो दुइटै सेम रेन्जको भयो।
अह ए एकचोटि यो हेरिदिउँ त, यसको प्राइस भनिदिनु न त, अघिको सेम मोडल भइहाल्यो होइन।
हजुर, यसको प्राइस चाहिँ 30,000मा आउँछ। यो अलिक बेसी युज भयो, योभन्दा अलिक बेसी युज भयो, यो 30,000मा आउँछ यो क्यामेरा चाहिँ।
ए भनेपछि आफ्नो बजेट अनुसार क्यामेरा छानी रोजी।
हजुर, छानेर लिएर जानु पाइयो। र भोलि गएर साट्नु परेमा पनि मजाले साट्न पाइयो, फेरि आउन मिल्यो, मजाले साट्न मिल्यो।
अह त्यही क्यामेरा लिएर फेरि आउन मिल्यो? ए धेरै धेरै धन्यवाद यार।
जस्तै अहिले तपाईँसँग बजेट छ भने स्टार्ट गर्नलाई तपाईँले चाहिँ अलिक महँगै क्यामेरा लिन्छु भनेर बस्नुहुन्छ, लास्टमा महँगो किन्छु भन्दा भन्दा बजेट हुँदैन, लास्टमा गएर तपाईँको चाहिँ किन्नै सक्नुहुन्न।
अह
त्यो भन्दा बरु सस्तो क्यामेरा लिएर गएर चलाइहाल्ने, त्यसपछि तपाईँको चाहिँ अपग्रेड गर्ने बल्ल।
हो त्यो पनि हो। फेरि बिगिनर भएपछि चाहिँ हामीले रफली युज पनि गर्छौँ, त्यति हामीले जानिँदैन होइन।
हजुर हो, जानिँदैन,
अनि त्यो सिक्दै सिक्नको लागि चाहिँ ठिक्क बजेटकै बेस्ट हो।
बिगार्ने चान्स एकदम बढी हुन्छ क्या। बिगिनर लेभलबाट स्टार्ट गर्दाखेरि चाहिँ यो होला कि त्यो होला कि भनिन्छ, धेरै चलाइन्छ, त्यो गर्दाखेरि चाहिँ बिगार्ने चान्स हुन्छ।
अह
त्यो भएपछि तपाईँको चाहिँ बिग्रिँदैन। र अब हामी मिररलेस क्यामेरातिर जान्छौँ होइन।
अब हामी के हेर्छौँ त अब? अह
अलिकति रिसेल भ्यालु बढी भएको क्यामेराहरू चाहिँ अहिलेको लेटेस्ट मोडल 2000 तपाईँको चाहिँ
अहिलेको ट्रेन्डमा त मिररलेस त एकदमै हाई पर्फर्मेन्स होइन त दाइ?
हो। अहिलेको पर्फर्मेन्समा चाहिँ तपाईँको चाहिँ यिनीहरूको चाहिँ तपाईँको टच फोकसदेखि लिएर यसको चाहिँ फोकस पोइन्ट पनि बढी हुन्छ र यसमा तपाईँको चाहिँ I focus हुन्छ। अब अरू मोडलहरूमा चाहिँ I focus हुँदैन होइन। अहिलेको 2019को मोडलबाट चाहिँ सबै क्यामेरामा I focus दिएको छ कि। जस्तै यो 2024को मोडल हो R50 भन्ने, यो ब्रान्ड न्यू नै तपाईँको लन्च भएको धेरै भएको छैन, अहिले हाम्रोमा सेकेन्ड ह्यान्डमा आइसकेको छ यो क्यामेरा पनि।
ए कस्तो छुँदाखेरि पनि दाग लाग्दा जस्तै छ क्या, तर युज क्यामेरा है।
हो यो हजुर ब्रान्ड न्यू जस्तै छ यो क्यामेरा चाहिँ। र यो क्यामेरा चाहिँ तपाईँको चाहिँ यो 18देखि तपाईँको 45 mm को लेन्स चाहिँ त्यहाँ आउँछ, चार्जर, ब्याट्री, मेमोरी कार्ड र यसमा वारेन्टी भन्ने कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ 10 मन्थको वारेन्टी चाहिँ आउँछ। 2 महिना मात्रै कम तपाईँको चाहिँ 1 इयरमा को वारेन्टी हुन्छ नयाँमा चाहिँ, यसमा सेकेन्ड ह्यान्डमा 10 महिनाको वारेन्टी चाहिँ आउँछ हाम्रो।
अह साँच्चै यो क्यामेरा चलाउने मान्छेले त आफ्नो बुढीलाई भन्दा बढी माया गरेर चलाएको हुनुपर्छ, केही स्क्रैच छैन क्या सिङ्गल पनि होइन?
स्क्र्याच छैन, यो चाहिँ तपाईँको चाहिँ रहर पुरा गर्न लिएको, त्यसपछि तपाईँको नजानेपछि नै बेच्ने हो क्यामेरा।
ए
सबैले तपाईँको चाहिँ चलाएर ध्वस्त बनाएर बेचेको होला भन्ने सोच्नुहुन्छ सेकेन्ड ह्यान्ड भएपछि, तर यो चाहिँ तपाईँको चाहिँ क्यामेरा भन्ने चिज जो पाए त्यसले तपाईँको चाहिँ ह्यान्डल गर्न सक्दैन, चलाउन सिक्न पनि सक्दैन है।
अह
सो सिक्न एकदम जरुरी हुन्छ, जति सिक्यो त्यति राम्रो क्वालिटी हुने भयो।
त्यो पनि
यसमा नजानिकन तपाईँको काम गर्दा चाहिँ अलिक दुःख हुन्छ।
मात्र कति अरे यसको प्राइस चाहिँ?
यसको प्राइस भनेको 85,000मा आउँछ। ब्रान्ड न्यू लिन चाहनुहुन्छ भने ब्रान्ड न्यू 1,15,000मा दिइरहेको छु मैले यही क्यामेरा, त्यो पनि छ हामीसँग।
त्यो पनि पाउँछ? ए ल धेरै धेरै धन्यवाद। अप्सनै अप्सन क्या, नयाँ लिने कि पुरानो लिने होइन त?
हजुर हजुर, यो क्यामेरा चाहिँ तपाईँको 4K video खिच्ने क्यामेरा भयो है।
ल ठिक छ। ए ल अर्को हेरिदिउँ त।
अर्को मोडल तपाईँको 2020को मोडल भयो, यो DSLR camera हो यो चाहिँ है। यो पनि तपाईँको रिसेल भ्यालु राम्रो भएको। यसको प्राइस भनेको कुरा गर्दा तपाईँको 65,000मा आउँछ। यसको प्राइस चाहिँ 85,000 थियो सेकेन्ड ह्यान्डको, अहिले प्राइस घटेर यसको 65,000 छ। 18-55 mm को lens, bag, charger, battery, memory card सब सेट नै आउँछ। 4K खिच्ने क्यामेरा हो। यसमा राम्रो कुरा के छ भने यसमा केल्भिन हुन्छ, यो मोडलमा पनि केल्भिन हुन्छ, यो R50 पनि केल्भिन हुन्छ है। यो केल्भिन भएको भयो, त्यो भएपछि व्हाइट ब्यालेन्स एकुरेट हुन्छ यो क्यामेराहरूमा चाहिँ। जस्तो आफ्नो आँखाले जस्तो देख्यो त्यस्तै तपाईँको क्वालिटी तपाईँको चाहिँ एकुरेट तपाईँको चाहिँ ब्यालेन्स गर्न मिल्यो लाइटहरू है।
एकुरेट एकदम। ए
र यो क्यामेरा पनि बेस्ट छ। यसको प्राइस भनेको 65,000मा आउने भयो। र हाम्रो अब अर्को मिररलेस क्यामेरा छ हामीसँग M50 Mark II है। यो चाहिँ तपाईँको अहिलेको लेटेस्ट मोडल हटकेकवाला क्यामेरा, हतपत पाइँदै पाइँदैन।
ए
यो एकदम रिसेल भ्यालु राम्रो भएको क्यामेरा देखाइदिरहेको छ यो लाइनमा चाहिँ, यो सेगमेन्टमा चाहिँ सबभन्दा रिसेल भ्यालु राम्रो भएको।
भनेपछि किनेर अलिक समय केही समय युज गरेर अनि त्यस पछाडि अर्कोमा सिफ्ट हुन्छु भन्नेको लागि चाहिँ बेस्ट अप्सन हुने रहेछ होइन?
यो साट्न पनि मिल्यो, भोलि गएर तपाईँको चाहिँ लेन्स थप्न मिल्यो, भोलि गएर लेन्स साट्न पनि हुन्छ, नयाँ लेन्स महँगो हुन्छ।
खासमा मिररलेसमा चाहिँ एडाप्टर लगाएर लेन्सहरू चेन्ज गर्न मिल्छ होइन कि के छ?
हजुर मिल्छ मिल्छ, तपाईँले एडाप्टर छुट्टै सेकेन्ड ह्यान्ड लिनुहुन्छ भने मिल्छ होइन।
अह
लेन्स एडाप्टर किनिसकेपछि त जुनसुकै लेन्स, इएफ लेन्स, सस्तोवाला लेन्स हाल्न मिल्यो, जुनसुकै हाल्न मिल्यो
जुनसुकै पनि मिल्यो। ए भनेपछि मिररलेसमा जुन प्राइम लेन्स आउँछ त्यही मात्र लगाइराख्नुपर्छ भन्ने छैन।
छैन। पहिला पहिला चाहिँ एडाप्टरहरू महँगो हुन्थ्यो र मिररलेस क्यामेरा किन्न डराइरहेको थिएँ, तर अहिले एडाप्टरहरू सेकेन्ड ह्यान्ड नै एकदम सस्तोमा आइसक्यो। 5,000मै एडाप्टर आउँछ। पहिला पहिला तपाईँको 15,000 20,000 हालेर एडाप्टर किन्नु पर्थ्यो भने अहिले 5,000मा आउने भएपछि मान्छेले तपाईँको चाहिँ मिररलेसतिरै गइरहेको छन् हामीसँग एडाप्टर लिँदै।
अह
र यो क्यामेरा पनि बेस्ट छ, यो 65,000मा आउने भयो। र अर्को मोडल छ हामीसँग 4K video recorder मिल्ने अर्को पनि क्यामेरा हो 200D Mark II, एकदम बढी रिसेल भएको बढी भएको क्यामेरा। यसको प्राइस पनि ड्रप भएको छ। यसको प्राइस भनेको तपाईँको 60,000मा छ फ्रेस कन्डिसनको। धेरै युजवाला लिनुहुन्छ भने हामीसँग चाहिँ 53,000सम्म छ, 50,000मा पनि छ है। यो क्यामेरा चाहिँ हजुर हजुर तिनवटा भेरिएन्ट छ हामीसँग।
भनेपछि तिनवटा अप्सन देखाइदिनु भयो एउटै भेराइटिजको। ओहो बवाल।
हामीसँग जहिले पनि तपाईँको अहिले मैले तपाईँको 24,000 देखा स्टार्ट देखाएको क्यामेरा पनि धेरै युजवाला तपाईँको 20,000मा पनि छ हामीसँग।
अँ भनेपछि अप्सनै अप्सन।
अप्सनै अप्सन। तपाईँको चाहिँ बजेट तपाईँसँग छैन भने तपाईँले छानी छानी तपाईँले यहाँ आएपछि खाली जानु पर्दैन।
आहा त्यस्तो है।
हजुर, र यो क्यामेरा चाहिँ 4K video recorder मिल्ने क्यामेरा भयो।
ल ठिक छ।
यसमा ड्युल पिक्सल अटो सिस्टम हुन्छ। यसमा फोकस हन्टिङ त हुँदै हुँदैन। यो 2019को मोडल माथिको मोडलहरूमा चाहिँ तपाईँको फोकस हन्टिङ हुँदैन, फोकस पनि एकदम फास्ट हुन्छ है।
अब भिडियोमा थप अगाडि बढ्नु अघि तपाईँहरूलाई एउटा सानो जानकारी सेयर गर्न चाहे। यदि तपाईँहरूको पनि घडीको, ल्यापटपहरूको, सोफाको, कारको, बाइकको अथवा विभिन्न जुनसुकै पसलहरू छ जसको प्रमोसन गरेर आफ्नो सेल्सहरू इन्क्रिज गराउन चाहनुहुन्छ अथवा फेसबुकमा पनि कुनै बुस्टिङ टाइपको भिडियोहरू बनाउन चाहनुहुन्छ भने तपाईँहरूले एकमात्र सम्झिनै पर्ने ठाउँ भनेको लर्निङ नेपालै हो, जसको कन्ट्याक्ट डिटेलहरू तल स्क्रिनमा देखि पनि राख्नु भयो होला। डाइरेक्ट कल अथवा इमेलमा मलाई म्यासेज गरेर मजाले बुझ्न सक्नुहुनेछ भने हाम्रो एउटा मात्र के शर्त रहनेछ भने हाम्रो भ्युवरहरूलाई चाहिँ बेस्ट डिल दिनुपर्ने हुन्छ र बेस्ट प्राइस दिनुपर्ने हुन्छ।
लगाइ अब फेरि भिडियोमा अगाडि बढौँ है त।
अर्को नेक्स्ट मोडल रहेको छ हामीसँग क्याननको 800D है। यो क्यामेरा चाहिँ वाइफाई हुन्छ, इजिली फाइल फोटोहरू मोबाइल ट्रान्सफर गर्न मिल्छ, फ्लिप स्क्रिन हुन्छ। तपाईँको फ्लिप स्क्रिन भएपछि आफूले तपाईँको फ्रेम रेटहरू तपाईँ हेरेर, फ्रेमहरू हेरेर कसलाई फ्रेममा देखाउने कसलाई फ्रेममा नदेखाउने आफूले एडजस्ट गर्न मिल्ने भयो। जस्तै तपाईँ म चाहिँ अब तपाईँको वान म्यान आर्मी जसरी काम गर्छु, एक्लैले भिडियो बनाउँछु, त्यस्तो मान्छेलाई चाहिँ ट्राइपडमा राखेर यसरी काम गर्न मिल्यो कि आफूले हेर्न मिल्यो। यो क्यामेराको प्राइस भनेको यसको 65,000 थियो, यसको प्राइस ड्रप गरेर हामीले अफर प्राइसमा 50,000मा दिइरहेको छ यो क्यामेरा चाहिँ।
हाम्रो भ्युवरहरूलाई ल बाबा ल।
हजुर हजुर। ल यो नि 24 मेगापिक्सलको क्यामेरा हो, तपाईँको 60 fps slow motion video खिच्न मिल्छ यो क्यामेरामा चाहिँ।
मेगापिक्सल जति बढी हुँदै गयो त्यति राम्रो हुने भन्ने हो कि जसो लेन्स अनुसार डिफ्रेन्ट फरक पर्न जान्छ?
मेन भनेको लेन्स हो, मेन लेन्स तपाईँले चाहिँ अपडेट गर्न सक्नु भएन, क्यामेरालाई दोष दिँदै क्यामेरा अपडेट गर्न थाल्नुभयो, लेन्स चाहिँ पुरानो लेन्स युज गर्नुभयो भने चाहिँ तपाईँले क्वालिटी कतै पनि पाउन सक्नुहुन्न, कुनै पनि क्यामेरा पाउन सक्नुहुन्न।
लेन्सै हो है। ल ठिक छ, अर्को अप्सन हेरिदिउँ न त।
अर्को मोडल छ यसको अलिक तलको मोडल हो, यो 750D भन्ने मोडल हो यो चाहिँ है। यो पनि 24 मेगापिक्सलवाला क्यामेरा हो। यो 18 वर्षमा kit lens, bag, charger, battery, memory card सब सेट नै आउँछ। यो क्यामेरा चाहिँ तपाईँको चाहिँ हामीले 44,000मा दिइरहेको छौँ। यसको प्राइस 52,000 थियो, अहिले प्राइस ड्रप गरिदिएको छौँ हामीले, किनकि हामीले ब्रान्ड न्यू क्यामेरामा अहिले धेरै फोकस गरिरहेको छौँ युज क्यामेरा भन्दा नि, त्यो भएर प्राइस चाहिँ एकदमै ड्रप गरिदिरहेको छौँ क्यामेरा सेकेन्ड ह्यान्डको।
अब ब्रान्ड न्यू क्यामेरा लिँदाखेरि चाहिँ हामीसित के के अप्सन होला त्यो चाहिँ सर भन्नु पर्दाखेरि?
हामीसँग ब्रान्ड न्यूमा सोनीको S7 Mark 4देखि लिएर R6 Mark 2देखि लिएर R8देखि लिएर अहिलेको लेटेस्ट मोडल सबै हामीसँग छ।
जस्तो कतिपय भ्युवरहरूले चाहिँ तपाईँलाई वाट्सएपमा अब हामीले नम्बरहरू राख्दै हुन्छौँ होइन, त्यो नम्बरमा टेक्स्ट गरेर दाइ मलाई यो क्यामेरा चाहियो भन्नुहुन्छ भने चाहिँ उहाँहरूलाई ल्याइदिन सक्नुहुन्छ मजाले।
हजुर सकिन्छ सकिन्छ, मजाले सकिन्छ।
ल ठिक छ, अर्को अप्सन हेरिदिउँ त्यसो भने।
अर्को नेक्स्ट मोडल रहेको छ हामीसँग 650D। यो मोडल चाहिँ तपाईँको चाहिँ 18-55 mm को lens, bag, charger, battery, memory card सब सेट नै आउँछ।
ओहो
यो क्यामेराको प्राइस भनेको तपाईँको चाहिँ 30,000मा आउँछ।
यो
हजुर यो क्यामेराको प्राइस। यसमा चाहिँ फुल्ली ऱ्याप्सी गरेर हामीले चाहिँ खतरा बनाइदिएको छ यसलाई चाहिँ होइन,
यसो हेर्दाखेरि चट्ट बवालै लाग्छ कि
किनकि अहिले चाहिँ ऱ्याप्सी चाहिँ एकदम ट्रेन्ड भइसक्यो कि स्क्र्याच नगराउनको लागि चाहिँ भोलि गएर तपाईँको चाहिँ यो ऱ्याप्सी पुरै खोल्यो भने यसमा गम छोड्दैन है।
ट्रेन्ड भयो। ए
सो ऱ्याप्सी गर्नुभयो भने चाहिँ हामीसँग क्यामेरा किनेर तपाईँले ऱ्याप्सी गर्नुभयो भने चाहिँ लाइफ टाइमै त्यो क्यामेरा चाहिँ ब्रान्ड न्यू हामीले जस्तो कन्डिसनमा तपाईँले किन्नुभयो त्यस्तै कन्डिसनमा रहने भयो, स्क्र्याचेसहरू नहुने भयो।
भनेपछि पछि हामीले बेच्दाखेरि पनि रिसेल राम्रो लिने भयो होइन त?
हो तपाईँको स्क्र्याचेस हुन्छ भने डर लाग्छ भने ठ्याक्क 1500 रुपियाँ एक्स्ट्रा तिरेर तपाईँले चाहिँ ऱ्याप्सी हानिहाल्दा हुन्छ।
नमस्ते, मेरो नाम चाहिँ अरुण खत्री, म रोयल क्यामेरा सपको टेक्निसियन।
हामीसित जस्तो क्यामेराहरू चाहिँ चलाइराख्दाखेरि के कस्तो प्रब्लमहरू आउँछ अनि के कस्तो क्यामेराहरू चाहिँ रिपेयर गर्न सकिन्छ त सर?
जस्तै यो हामीसँग छ क्याननको 75-300 लेन्स। यसमा चाहिँ एरर 1 आइरहेको छ अहिले चाहिँ होइन। यसमा चाहिँ यो अपर्चर फ्ल्याप भन्ने हुन्छ एउटा, यो चेन्ज हुन्छ यसमा, यो चेन्ज गऱ्यो भने यो ठिक भइहाल्छ।
ए ए अनि जस्तो क्यामेराहरूमा चाहिँ बेसिकली कस्तो कस्तो प्रब्लम आउँछ त लङ टर्म हामीले युज गर्दै जाँदाखेरि चाहिँ?
अब त्यसमा मेकानिजम पुरानो हुँदै गयो भने त्यसमा एरर 5 आउँछ, एरर 20, एरर 30 होइन, अनि कार्ड पनि नलाग्ने त्यस्तो हुन्छ।
ए त्यो सबै हामीसित चाहिँ ठिक हुन्छ यहाँनिर ल्यायो भने?
हजुर हजुर, सब ठिक हुन्छ यहाँ।
अरू के जस्तो हाम्रो डिस्प्लेहरू गएको छ होइन, जस्तो लेन्सको चाहिँ भित्र क्र्याक भएको छ त्यस्तो सबै गरिदिनुहुन्छ?
हजुर हजुर, सब हुन्छ यतातिर, जति जति सामान पाउँछ त्यो सबै रिपेयर हुन्छ।
ए भनेपछि अहिले नयाँ आएको लेटेस्ट क्यामेरा मोडलहरू पनि केही बाइचान्स झरेर फुटिहालेछ भने त्यो पनि लिएर आउन सक्यो हामीले।
हजुर, लिएर आउन सक्नुभयो।
अर्को नेक्स्ट मोडल रहेको छ क्याननको 3000D है। यसको प्राइस भनेको मैले 24,000मै दिन्छु अफर प्राइसमा।
यो के के आउँछ यसमा?
हजुर यसमा bag, charger, battery, memory card सब नै आउँछ।
होइन भित्र फिचरको कुरा गर्नु पर्दाखेरि चाहिँ
18 मेगापिक्सलको क्यामेरा हो, वाइफाई हुन्छ, इजिली फाइल फोटोहरू मोबाइल ट्रान्सफर गर्न मिल्छ र यो क्यामेरा चाहिँ स्टुडियोको पासपोर्ट साइज फोटो खिच्नदेखि लिएर सिक्नको लागि बेस्ट नै छ यो क्यामेरा।
ल ठिक छ, अर्को हेरिदिउँ।
अब हामी चाहिँ एकदम महँगो क्यामेरातिर जान्छौँ है। अब चाहिँ अबको सेगमेन्ट भनेको चाहिँ प्रोफेसनल लेभलको अलिक महँगो लेभलमा चाहिँ तपाईँको चाहिँ जाँदाखेरि चाहिँ हामीसँग चाहिँ 1DX Mark II भन्ने छ अहिलेको।
महँगो भन्दा नि प्रोफेसनल लेभलको भनौँ न होइन?
यो चाहिँ तपाईँको चाहिँ हटकेकवाला क्यामेरा हो यो चाहिँ हाइली तपाईँको चाहिँ यो चाहिँ तपाईँको वाइल्ड लाइफ फोटोग्राफीमा एकदम युज हुने क्यामेरा हो यो चाहिँ है।
ओहो
यो क्यामेराको प्राइस चाहिँ एकदमै महँगो छ होइन। यो चाहिँ तपाईँको चाहिँ
तर हाम्रो भ्युवरहरूलाई त मिलाएर राख्नु पऱ्यो नि त, महँगो भन्न पाएन है।
हजुर यसको प्राइस भनेको तपाईँको 2,40,000मा बडी मात्रै आउँछ यसको चाहिँ, बडी मात्रै 2,40,000मा।
बढी मात्रै
यसको नयाँको प्राइस भनेको 7,50,000 छ यसको।
यसको। ओहो
धेरै महँगो छ यो क्यामेरा चाहिँ है। यो चाहिँ तपाईँको चाहिँ हाइली प्रोफेसनल क्यामेरालाई यो क्यामेराको चाहिँ रिभ्यू हेर्नुहोस् मजाले। तपाईँले यो क्यामेरा मोडल देखाउने बित्तिकै यसको बारेमा धेरै भन्नै पर्दैन। यो क्यामेरा जो पायो त्यसले आँट्न पनि सक्दैन। यो वाइल्ड लाइफ फोटोग्राफी गर्ने मान्छेले चाहिँ एकदमै खोज्नु हुन्छ क्यामेरा, यो पाउँदै पाउँदैन कि। यो वान टाइम इन्भेस्टमेन्ट हो कि यो चाहिँ एकचोटि किनेपछि यो कसैले बेच्दै बेच्दैन कि चाहिँ अपडेट गरेमा बेचिदिने हो, नत्र भने चाहिँ हतपत बिक्री गर्दै गर्नु।
ए
र हामी अब नेक्स्ट मोडलतिर लाग्छौँ, आर क्यामेरा। क्याननको आर 24-105 को लेन्स चाहिँ लिनुहुन्छ भने मिल्छ, बडी मात्रै लिनुहुन्छ भने मिल्छ। यो क्यामेरा चाहिँ 30 मेगापिक्सलको क्यामेरा, वेडिङ फोटोग्राफीदेखि लिएर वाइल्ड लाइफ फोटोग्राफीदेखि लिएर तपाईँले प्रोफेसनल काम गर्नलाई चाहिँ सस्तो बजेटमा छिटो पैसा उठाउने क्यामेरा नै यही क्यामेरा हो। अहिले चाहिँ तपाईँको चाहिँ महँगो क्यामेरा पनि चाहिन्छ वेडिङ खिच्नलाई, म्युजिक भिडियो खिच्नलाई, यो लेभलमा काम गर्नलाई, प्रोफेसनल कामहरू गर्नको लागि चाहिँ बेस्ट नै हुन्छ यो क्यामेरा चाहिँ
जस्तो यो क्यामेरा लिएर ट्याक्क स्वयम्भू पशुपतिमा ट्याक्क फोटो खिचेर 20 रुपियाँ गोटाले उठायो भने नि खर्च त उठ्छ होला नि त है।
उठ्छ। तर त्यो लेभलमा काम गर्नलाई चाहिँ आर क्यामेरा भन्दा पनि 80D 6D Mark टूको लेभलको क्यामेराहरू ठिक हुन्छ। त्यो यति महँगो क्यामेरा लिइसकेपछि तपाईँको एउटा फोटो 20 रुपियाँमा किन दिने भन्ने हुन्छ क्या, अलि मिलेन यो चाहिँ।
अलिक बढाउँदा मिलो।
यो क्यामेरा चाहिँ तपाईँको चाहिँ आर क्यामेरा चाहिँ यसको बडीको मात्रै प्राइस हामीसँग 1,40,000मा छ। यदि तपाईँको बजेट कम छ भने हामीले 1,25,000मा नि अलि युजवाला चाहिँ 125मा दिइरहेको छौँ बजेटको क्यामेरा बडीको मात्रै। र लेन्स 24-105को एफवाला लेन्स ब्रान्ड न्यू लिनुहुन्छ नि 1,55,000, सेकेन्ड ह्यान्ड लिनुहुन्छ नि 1 लाखमा दिन्छु मैले है।
ल ठिक छ।
यो क्यामेरा पनि बेस्ट छ वेडिङ फोटोग्राफीदेखि लिएर प्रोफेसनल काम गर्नलाई। र अर्को मोडल रहेको छ 5D Mark II है। यो क्यामेरा चाहिँ तपाईँको चाहिँ वेडिङदेखि लिएर म्युजिक भिडियोदेखि लिएर धेरैजनाले कस्टमरले खोज्नुहुन्छ, पसलमा कहीँ पाउनुहुन्न, हामीसँग चाहिँ उपलब्ध छ यो क्यामेरा चाहिँ। यो क्यामेराको मेगापिक्सलको कुरा गर्दा 32 मेगापिक्सलको क्यामेरा हो। 24-105को लेन्समा लिनुहुन्छ भने मिल्छ, बडी मात्रै लिनुहुन्छ भने मिल्छ। यो बडीको मात्रै प्राइस भनिदिन्छु 1,10,000 मात्रै। हामीले चाहिँ तपाईँको आजभन्दा 3 महिना अगाडिसम्म तपाईँको 1,65,000 बेचिरहेको थियौँ, अहिलेको प्राइस चाहिँ यसको ड्रप भएको छ है,
यो क्यामेरा भनेपछि बडीको मात्रा चाहिँ हामीलाई कति पर्न गयो त?
1,10,000 पर्ने भयो।
अह
24-105को लेन्स त तपाईँको चाहिँ 55,000 दिन्छु, तपाईँले एक्स्ट्रा लिन चाहनुहुन्छ भने है।
ए
त्यो F4 हो फेरि है, F4को मार्क 2 भर्जन हो, मार्क 1 होइन फेरि। तपाईँको चाहिँ भिडियोमा हेर्दा कन्फ्युज हुनुला, अब मार्क 1 र मार्क 2 उस्तै उस्तै देखिन्छ, यसले त महँगो भने जस्तो होला होइन, तर यो मार्क 2 भर्जन हो है, F4मा मार्क 2 भर्जन हो। फोकस एकदम साफ छ, प्रब्लम भने चाहिँ केही पनि छैन। वारेन्टी चाहिँ आउँछ हाम्रो क्यामेरा है, सबै क्यामेरामा चाहिँ 6 महिनाको वारेन्टी चाहिँ आउँछ, कुनैमा 10 महिनाको आउँछ, कुनैमा 6 महिनाको आउँछ। अब हामी नेक्स्ट मोडलतिर लाग्छौँ। अर्को मोडल रहेको छ हामीसँग 6D Mark II। यो क्यामेरा हामीसँग लगभग 15-20 पिस नै छ है।
यो क्यामेरा।
यो तपाईँ छानी छानी लिएर जान सक्नुहुन्छ। हामीसँग स्टार्टिङ प्राइस भनेको 90,000बाट स्टार्ट छ। र तपाईँको चाहिँ सस्तो अलिकति तपाईँको बजेटमा तपाईँको अलिक पुग्दैन भने, अलिकति तपाईँले सस्तो बजेटमा चाहिएको छ भने 80,000मा पनि छ यही क्यामेरा। र यो बडी मात्रैको प्राइस भने, र तपाईँलाई चाहिँ 17-40को वाइड एङ्गल लेन्स चाहिएको छ भने 17-40को F4 एपेचरमा हामीसँग चाहिँ छ स्टकमा, यसको 35,000मा आउँछ है।
ए
यो F4 भएपछि लो लाइट पर्फर्मेन्स राम्रो हुने भयो। यो फुल फ्रेम क्यामेरा हो, मिररलेस, यो चाहिँ मिररलेसवाला क्यामेरा, यो फुल फ्रेम क्यामेरा, यो पनि फुल फ्रेम क्यामेरा हो। लो लाइट पर्फर्मेन्स फुल फ्रेमवाला क्यामेराको एकदमै राम्रो हुन्छ, त्यो भएर डिमान्डिङ एकदम हुने कारण त्यही भएर हो यो क्यामेराहरू चाहिँ। यो मेगापिक्सल पनि यसको 26 मेगापिक्सल हो र यसको प्राइस त मैले भनिदिइ नै हालेँ। यो क्यामेरा चाहिँ बेस्ट हुन्छ प्रोफेसनल तपाईँको चाहिँ वेडिङ फोटोग्राफीहरूलाई चाहिँ भिडियोग्राफीहरूमा चाहिँ एकदम युज हुनलाई चाहिँ।
अनि फेरि यो क्यामेराको प्राइस सुनिराख्दाखेरि चाहिँ नयाँमा एकदमै राम्रै पर्छ तपाईँहरूलाई होइन, तर बिगिनर अथवा प्रोफेसनल लेभलमा चाहिँ तपाईँले यतिको इन्भेस्टमेन्ट वान टाइम इन्भेस्टमेन्ट गरेर केही समयपछि आफ्नो बजेट अनुसार क्यामेराहरू बढाउन पनि सक्नुभयो भने त, चेन्ज गर्न पनि सक्नुभयो।
हजुर हजुर, अहिले काम स्टार्ट गर्नलाई चाहिँ तपाईँको चाहिँ क्यामेरै छैन म महँगो लिन्छु भनेर बस्नुभयो भने चाहिँ तपाईँले त्यो महँगो पैसा बजेट मिलाउँदा मिलाउँदा तपाईँको चाहिँ समय त्यही खेर जान्छ क्या। समय एकदमै तपाईँको चाहिँ खेर फाल्ने भन्दा पनि एउटा सानो क्यामेराबाट स्टार्ट गर्ने हो कि अब अलिकति तपाईँको बजेट जति छ त्यतिबाट स्टार्ट गरिहाल्नु भयो भने चाहिँ त्यो केही न केही तपाईँलाई चाहिँ त्यो क्यामेराको तपाईँको चाहिँ काम चाहिँ दिन्छ तपाईँलाई चाहिँ।
फाइदा त भइहाल्छ होइन त।
हजुर,
ल अर्को हेरिदिउँ न त दाइ,
अर्को नेक्स्ट मोडल रहेको छ क्याननको 90D है। यो 2019को मोडल हो, 18देखि 200 एमको लेन्स चाहिँ आउँछ। यसको प्राइसको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको यो 1,05,000मा दिइरहेको छ यो क्याननको 90D चाहिँ, लेन्स सहित, 18-200 एमको लेन्स सहित।
यो लेन्स सहित कि के? ए
यो एकदम अफर प्राइसमा हो। यसमा तपाईँको bag, charger, battery, memory card, 6 महिनाको वारेन्टी चाहिँ आउँछ। यो मेगापिक्सल कुरा भन्छ 30 मेगापिक्सलको क्यामेरा हो। वेडिङदेखि लिएर तपाईँले चाहिँ प्रोफेसनल फोटोग्राफीमा युज गर्न सक्नुहुन्छ। र पार्कमा फोटो खिच्नको लागि तपाईँले चाहिँ व्हाइट लेन्स हाल्न चाहनुहुन्छ भने व्हाइट लेन्स हालेर पनि तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ। हामीसँग व्हाइट लेन्स अहिले म तपाईँलाई चाहिँ भिडियोको लास्टमा व्हाइट लेन्स हामीसँग कस्तो कस्तो लेन्स छ, F4देखि लिएर 2.8को लेन्सदेखि लिएर मार्क 2 भर्जनको लेन्सदेखि लिएर मार्क 3 छ, हामीसँग सबै लेन्स छ। तपाईँलाई त्यो कम्बो प्याक सेटको पनि तपाईँलाई भिडियो बनाएर देखाइदिन्छु।
ल अर्को हेरिदिउँ न त अप्सन दाइ।
ल, अर्को मोडल रहेको छ हामीसँग चाहिँ क्याननको 80D। अब क्याननको 80D यो 18-135को लेन्समा मिल्यो भने मिल्छ, 18-200 एमको लेन्समा लिनु पनि मिल्छ है। यो क्यामेराको प्राइसको कुरा गर्दाखेरि 75,000मा छ हामीसँग 80Dको है।
यो
80D हामीसँग युज हेरेर छ, 75मा छ, 85मा छ, युज हेरेर प्राइस छ, सस्तो बजेटमा हामीले दिइरहेको छौँ। यो क्यामेरा चाहिँ तपाईँको चाहिँ सायद यो क्यामेरा 70,000वाला रहेछ, 70,000वाला हो यो मोडल चाहिँ। अब 75वाला पनि छ, 85वाला पनि छ, 80,000वाला पनि छ, युज हेरेर प्राइस छ। तपाईँले चाहिँ मजाले चेक गरेर जान सक्नुहुन्छ, वारेन्टी चाहिँ आउने भयो यो क्यामेरामा पनि।
ल ठिक छ।
अर्को नेक्स्ट मोडल रहेको छ हामीसँग चाहिँ यो चाहिँ 5D Mark III। यो क्यामेरा चाहिँ तपाईँको चाहिँ एकदमै पहिलाको चाहिँ तपाईँको सौगात मल्लको फिल्महरूमा एकदमै युज हुने क्यामेरा हो यो चाहिँ।
ए
यो चाहिँ तपाईँको चाहिँ बेस्ट क्यामेरा हो। यो बडी मात्रै लिनुहुन्छ भने यसको प्राइस भनेको तपाईँको चाहिँ 75,000मा आउँछ बडी मात्रै। र तपाईँले छुट्टै लेन्स लिनुहुन्छ भने यो 10,000मा दिन्छु मैले, 35देखि 135।
ए
किनकि यसमा महँगो लेन्स हाल्न मिल्छ, सस्तो लेन्स हाल्न मिल्छ। तपाईँलाई स्टार्ट गर्नलाई, काम गर्नलाई बेस्ट क्यामेरा तपाईँले चाहिँ फुल फ्रेममा हेर्नुहुन्छ भने यो बेस्ट क्यामेरा हो।
अनि सुन्नु न दाइ, जस्तो हाम्रो भ्युवरहरू त आउट अफ भ्याली पनि हुनुहुन्छ अनि धेरैजना होइन, उहाँहरूले चाहिँ अब क्यामेरा लिन सोचिराख्नु भएको छ भने उहाँहरूलाई चाहिँ के छ, कसरी हामीले डेलिभरीहरू गर्छौँ?
हामीले चाहिँ तपाईँको एडभान्स तपाईँको 5000 रुपियाँ एडभान्स आयो भने नेपालको जुनसुकै ठाउँमा हामीले क्यास अन डेलिभरीमा पठाउन सकिन्छ है। सबै तपाईँको चाहिँ सस्तो बजेटको क्यामेरादेखि लिएर महँगो बजेटको क्यामेराहरू, धेरै महँगो क्यामेराहरूमा चाहिँ हामीले चाहिँ हाफ पेमेन्ट गराउन आउँछौँ होइन। सस्तो बजेटको क्यामेराहरूमा चाहिँ हामीले 5000 रुपियाँ एडभान्स आयो भने नेपालको जुनसुकै ठाउँमा हामीले कोरियर पठाउन सकिन्छ। उता हाम्रो नेपाल क्याम्पो भन्ने कोरियर छ, त्यसमा तपाईँको चाहिँ भेन्डर रजिस्टर नै छौँ हामी रोयल क्यामेरा सप भनेर होइन। त्यहाँबाट तपाईँ चाहिँ त्यहीँबाट क्यामेरा चेक गरेर मजाले चेक गरेर त्यहीँबाट तपाईँको पेमेन्ट तिरेर लिएर जान सक्नुहुन्छ।
त्यो पनि गर्न सक्यो, अथवा तपाईँले यहाँबाट प्याकिङहरू गर्दाखेरि पनि मजाले भिडियोहरू मजाले पठाइदिनुहुन्छ होइन?
भिडियो बनाएर पठाइदिन्छौँ हामीले। भिडियो कलमा तपाईँले चाहिँ म क्यामेरा हेर्न चाहन्छु, म क्यामेरा फिक्स नै लिने मान्छे हो, एकचोटि क्यामेरा देखाइदिनु पऱ्यो, मैले यो क्यामेरा चाहिँ हेरेको छु, सबै क्यामेरा देखाइदिनुहोस् भन्नुभयो भने चाहिँ गाह्रो हुन्छ। तपाईँले क्यामेरा फिक्स लिने थाहा छ भने चाहिँ भिडियो कल गरेर क्यामेरा मजाले भिडियो कलमा हेरेर त्यही सिरियल नम्बर फोटो खिच्नुहोस्, त्यही मोडल तपाईँले चाहिँ हामीले चाहिँ पठाइदिन्छौँ हामीलाई, तपाईँलाई फरक पर्दैन।
जस्तो फरक पर्दैन त्यस्तो। ल अर्को मोडल हेरिदिनु न दाइ।
अर्को नेक्स्ट मोडल रहेको छ सोनीको A7S II है। यो क्यामेरा चाहिँ 50 mm को 1.4 को लेन्स छ, सिनेमा लेन्स हो यो चाहिँ। यो चाहिँ तपाईँको चाहिँ म्युजिक भिडियोमा एकदमै युज हुने लेन्स हो यो चाहिँ होइन।
अह
यसमा A7S II भनेको तपाईँको चाहिँ भिडियोमा युज हुने हो, फोटोमा यो धेरै युज हुँदैन यो क्यामेरा चाहिँ है। यो क्यामेराको प्राइस भनेको तपाईँको 1,10,000मा आउँछ लेन्स सहित।
ए
यसको प्राइस भनेको बडीको मात्रै प्राइस भनेको तपाईँको यसको 1,10,000 थियो, अहिले प्राइस ड्रप गरिदिएको हामीले चाहिँ है।
लेन्स सहित। अह
यो क्यामेराको चाहिँ कस्टमरले चाहिँ अहिले चाहिँ अपडेट गरिरहनु भएको छ, हामी चाहिँ ब्रान्ड न्यू क्यामेरा लिइरहनु भएको छ, त्यो भएको भएर हामीले चाहिँ सकेसम्म कम भ्यालुएसन गर्दै प्राइस ड्रप गरिदिरहेको छौँ कि, किनकि सधैँभरि एउटै प्राइस भयो भने पनि मजा आउँदैन कि काम गर्नलाई।
ए ए ल मजा आउँदैन, सही हो।
सो अब हामी चाहिँ मिररलेस क्यामेरामा भ्लगिङ क्यामेरातिर जान्छौँ सोनीको है। सोनीको हामीसँग चाहिँ अब मोडल चाहिँ एउटै मोडल लगभग 3-4वटै पिस छ होइन। जस्तै हामीसँग यो 6000बाट सुरु गर्छौँ।
ए
यो 6000 16-50 mm को किट लेन्ससँग आउँछ। यसको प्राइसको कुरा गर्नुहुन्छ भने 45,000मा आउँछ यो क्यामेरा चाहिँ। वाइफाई हुन्छ यसको, तपाईँको चाहिँ टिल्टवाला स्क्रिन हुन्छ यिनीहरूमा चाहिँ होइन। यो क्यामेरा वाइफाई भएपछि तपाईँको फोटो मोबाइल ट्रान्सफर गर्न मिल्यो।
ए
16-50 mm को किट लेन्स भएपछि वाइड एङ्गल लेन्स किन्नै परेन, तपाईँको यत्तिकै तपाईँको चाहिँ भ्लगिङ गर्दाखेरि वाइडमा तपाईँको काम गर्न मिल्ने भयो यो क्यामेरामा पनि है। बेस्ट छ, 24 मेगापिक्सलको क्यामेरा हो। तपाईँको चाहिँ भिडियोग्राफीदेखि लिएर फोटोग्राफीमा एकदमै युज गर्न सक्नुहुन्छ। प्राइस भनिदिनै हालेँ, 45,000मा आउँछ, वारेन्टी 6 मन्थको आउँछ।
जस्तो मिररलेस क्यामेरा ल्याउँदाखेरि त्यसले चाहिँ फोटोग्राफी अथवा नर्मल फोटोहरू लिन्छु भन्दाखेरि चाहिँ कस्तो के हुन्छ दाइ, क्वालिटीहरूको कुरा गर्नुपर्दा?
अब क्वालिटीको कुरा गर्दाखेरि तपाईँले यदि किट लेन्स मात्रै युज गर्नुहुन्छ भने त्यो ग्रुप फोटो खिच्नलाई भयो, ब्याकग्राउन्ड देख्ने गरेर खिच्दा भयो। अहिलेको कस्टमरहरूलाई के छ भने ब्याकग्राउन्ड ब्लर चाहिन्छ, फोटोमा पनि ब्याकग्राउन्ड ब्लर चाहिन्छ, भिडियोमा पनि ब्याकग्राउन्ड ब्लर चाहिन्छ।
हो।
त्यसको लागि लेन्स अपडेट गर्न एकदमै जरुरी हुन्छ। लेन्स अपडेट नगरिकन तपाईँले चाहिँ राम्रो क्वालिटी पाउनै सक्नुहुन्न जुनसुकै क्यामेरामा है। तपाईँ सिक्नलाई ठिक छ होइन, क्वालिटी कस्तो आउँछ थाहा पाउनलाई ठिक छ, तर ब्याकग्राउन्ड ब्लर गर्न चाहिँ तपाईँको चाहिँ नर्मल किट लेन्समा मिल्दैन।
ए ल ठिक छ, अर्को हेरिदिउँ त।
सो अर्को नेक्स्ट मोडल रहेको छ हामीसँग चाहिँ एकदमै डिमान्डिङ क्यामेरा 6400 सोनीको है। एकदमै खोज्नुहुन्छ यो मोडल चाहिँ हामीसँग। यो चाहिँ तपाईँको चाहिँ लगभग 2 पिस बाँकी छ स्टकमा, तपाईँले छानी छानी जान सक्नुहुन्छ। दुइटैको प्राइस सेम प्राइस छ, सेम कन्डिसनमा छ। सटर काउन्टको कुरा गर्नुहुन्छ भने दुइटै यहाँ छ हामीसँग।
दुइटै हातमा राखेर देखाइदिनुहोस् न दाइ। ल कति प्राइस यसको ट्याक्क लाएर
यसको प्राइस चाहिँ तपाईँको 85,000मा आउँछ, जुन लिए भने छानेर है।
जुनले पनि छानिरहेको चाहिँ कन्डिसन के रहन्छ दाइ?
कन्डिसन यसको तपाईँको सटर काउन्ट भनेको 7500 छ यसको जम्मा।
ए नर्मल रहेछ त।
एकदमै यो चाहिँ भिडियोग्राफीमा एकदमै युज हुने क्यामेरा हो। वेडिङदेखि लिएर तपाईँले चाहिँ म्युजिक भिडियोमा सेकेन्डरी रूपमा युज गर्न मिल्यो, मेन क्यामेरा बनाउन मिल्यो। तपाईँ स्टार्ट गर्नको लागि चाहिँ म्युजिक भिडियो गर्न चाहनुहुन्छ, तपाईँ चाहिँ ऱ्यापर हुनुहुन्छ, तपाईँले आफ्नो लागि चाहिँ क्यामेरा लिन चाहनुहुन्छ भने यस्तो क्यामेरा चाहिँ तपाईँले लिनै पर्ने हुन्छ, सस्तो बजेटमा आउँछ यो चाहिँ।
सही हो। अर्को अप्सन हेरिदिनु न दाइ।
अर्को मोडल रहेको छ हामीसँग चाहिँ फुल फ्रेममा है। यो चाहिँ फुल फ्रेम क्यामेरा भयो, यो चाहिँ बेस्ट क्यामेरा, तपाईँको बजेट क्यामेरा। यो प्राइसमा सायद कुनै पनि पसलमा पाइँदैन, हाम्रो पसलमा आउनै पर्ने हुन्छ। तपाईँ हाम्रो पसलको लोकेसन भनिदिनै हालेँ, नयाँ बस पार्क लोसे मल सेकेन्ड फ्लोरको हाम्रो Z9 चाहिँ सप नम्बर हो है। सो यो क्यामेरा चाहिँ फुल फ्रेमवाला क्यामेरा तपाईँले वाइल्ड लाइफ फोटोग्राफीदेखि लिएर तपाईँलाई चाहिँ पर्सनल युज गर्नदेखि लिएर बेस्ट नै हुन्छ। यसको प्राइस पहिलाको प्राइस भनेको थियो भन्दा 65,000 थियो, अहिलेको प्राइस भनेको त अब पुरानो मोडलहरूको चाहिँ अब बिस्तारै बिस्तारै रिसेल घटाउँदै घटाउँदैछौँ हामीले, त्यसले गर्दाखेरि तपाईँ यसको 35,000मा आउँछ यो फुल फ्रेमवाला क्यामेरा चाहिँ है। यो चाहिँ लङ पोर्ट्रेट सर्ट खिच्नलाई वाइड लेन्स हालेर काम गर्न सक्नुहुन्छ।
जस्तो हाम्रो भिडियो हेरेर आउने कस्टमर अथवा हाम्रो भ्युवरहरूलाई चाहिँ थोरै केही मिलाउन सकिन्छ दाइ कतै?
हामीले यदि तपाईँको चाहिँ लर्निङ नेपालबाट हामी हेरेर आएको भनेर आउनुहुन्छ भने चाहिँ हरेक क्यामेरामा चाहिँ अहिले मैले त जति पनि क्यामेरा भनेको छु सबैको सस्तो प्राइस भनेको छु, किनकि त बढाएर भनेको छैन होइन।
अह एकदमै मिलाएर भन्नुभएको छ होइन,
त्यसमा म उहाँ चाहिँ म लर्निङ नेपालबाट आएको भनेर भन्नुभयो भने चाहिँ 1000 चाहिँ मैले चाहिँ डिस्काउन्टै गरिदिन्छु, डिस्काउन्ट गरिदिन्छु।
क्यास डिस्काउन्ट गरिदिनुहुन्छ। ओहो धेरै धेरै धन्यवाद छ दाइलाई। ल अर्को हेरिदिउँ।
र हामीसँग अब अर्को मोडलहरू हेर्दाखेरि चाहिँ हामीसँग चाहिँ 7D camera छ है। यो क्यामेरा चाहिँ तपाईँको चाहिँ 18देखि 135 mm को लेन्स चाहिँ यसको प्राइस भनेको तपाईँको चाहिँ 50,000मा आउँछ यो क्यामेरा चाहिँ है। यो चाहिँ तपाईँको वाइल्ड लाइफ फोटोग्राफी पनि युज गर्न मिल्ने भयो, पर्सनल युज गर्न मिल्ने भयो। यो चाहिँ तपाईँको चाहिँ स्टुडियोमा पासपास फोटो खिच्न मिल्ने भयो, पर्सनल युज गर्नुदेखि लिएर भिडियोग्राफी फोटोग्राफी सबैमा युज हुन्छ। 50,000को बजेटमा आउँछ यो क्यामेरा पनि। अब चाहिँ म तपाईँलाई चाहिँ हामीसँग भएको प्रोफेसनल लेन्सदेखि लिएर ब्रान्ड न्यू क्यामेरादेखि लिएर हामीसँग ब्रान्ड न्यू लेन्सहरू कुन कुन छ, एसेसरिजहरू हामीसँग गिम्बलदेखि लिएर हामीसँग तपाईँको चाहिँ गोप्रो तपाईँको हिरो 13 छ हामीसँग ब्रान्ड न्यूमा होइन, सबै देखाउँछु। र स्टार्टिङ चाहिँ तपाईँको चाहिँ हामीसँग प्रोफेसनल लेन्सबाट स्टार्ट गर्छु म चाहिँ आज चाहिँ महँगो लेन्स है, यो सस्तोबाट होइन कि महँगो लेन्सबाट सुरु गर्छु। यो 24-70 mm को 2.8 को मार्क 2 भर्जनको लेन्स हो है। र यही भेरिएन्टमा मसँग मार्क 1 पनि छ फेरि है।
ए
मार्क 1 र मार्क 2 हो, प्राइस हाइली डिफ्रेन्स हुन्छ। यसको प्राइस भनेको 1,05,000मा अफर प्राइसमा, यसको ब्रान्ड न्यूको प्राइस सुन्नुहुन्छ भने तपाईँको चाहिँ 2,45,000 पर्छ यसको ब्रान्ड न्यूको प्राइस।
यसको
सेकेन्ड ह्यान्डमा 1,05,000 मात्रै।
कन्डिसन के रहेछ एकचोटि क्याप खोलेर देखाइदिनु त। ओहो
यसको फ्रन्ट ग्लासमा त हल्का सानो तपाईँको स्क्र्याचेसहरू चाहिँ यसमा छ, तर यसको फोकस चाहिँ एकदमै साफ छ यसमा चाहिँ है।
अँ ए
क्वालिटीमा कुनै पनि खालको यसमा प्रब्लम छैन है, कन्डिसनमा चाहिँ एकदम राम्रो छ। 2.8मा फोकस एकदमै साफ छ। यो चाहिँ अब हाइली प्रोफेसनल काम गर्ने मान्छेहरू चाहिँ बुझिहाल्नुहुन्छ, यो लेन्सहरूमा चाहिँ फिल्टर हालेपछि क्वालिटी घट्छ, कसैले युजै गर्नु फिल्टर। र यो लेन्स चाहिँ तपाईँको चाहिँ मार्क 1मा लिनुहुन्छ भने यसको प्राइस भनेको 55,000मा आउँछ है।
ए
यसको चाहिँ तपाईँको कति पनि स्क्र्याचेसहरू छैन यसमा चाहिँ, यो चाहिँ नयाँ जस्तै छ है।
ए
यो चाहिँ अलिकति मान्छेले चाहिँ राम्रोसँग युज गरेको भएर चाहिँ तपाईँको चाहिँ यसमा फिल्टर हालेर युज गरेको भएर चाहिँ फिल्टर हाल्दाखेरि चाहिँ क्वालिटी घट्छ। त्यही पनि अब म चाहिँ क्वालिटी घटे नै फरक पर्दैन, म चाहिँ यसलाई बचाउँछु भन्ने हिसाबले नै यो युज गर्नुभएको, त्यो भएर यो चाहिँ अलि तपाईँको चाहिँ स्क्र्याचहरू छैन। र हामीसँग अर्को लेन्स छ तपाईँको 35 mm को f2 वाला लेन्स हो। यो लेन्स चाहिँ तपाईँको वाइड एङ्गल लेन्स खिच्नलाई तपाईँको गिम्बलमा हालेर खिच्नलाई चाहिँ एउटै लेन्स हालेर वेडिङदेखि लिएर तपाईँले चाहिँ म्युजिक भिडियोदेखि लिएर सबै टाइपको काम गर्नलाई चाहिँ यो लेन्स एकदमै युज हुने लेन्स हो, पाइँदै पाइँदैन। हामीसँग मात्रै एक पिस मागेको छ। यो स्टक चाहिँ तपाईँको गएपछि हामीसँग पनि यो आउने चान्स एकदमै कम हुन्छ। यसको प्राइस भनेको तपाईँको चाहिँ 35,000मा आउँछ। 35 mm को f2 वाला लेन्स हो, फोकस एकदम राम्रो छ। र आज अब हामी नेक्स्ट मोडलतिर लाग्छौँ है। 18देखि 35 mm को 1.8 को लेन्स है। यो लेन्स चाहिँ तपाईँको 1.8 को एपर्चर भएपछि लो लाइट पर्फर्मेन्स राम्रो हुने भयो। यो लेन्स चाहिँ क्रप सेन्सरको क्यामेराको लागि है। यो लेन्स चाहिँ तपाईँको 1.8 को एपर्चरले तपाईँको चाहिँ फुल ब्याकग्राउन्ड ब्लर हुन्छ है, जुन चाहिँ तपाईँको चाहिँ 35 mm राख्दाखेरि 18मा पनि खिच्न मिल्यो, 35सम्म तपाईँले चाहिँ जति एमएममा तपाईँलाई चाहिन्छ त्यति एमएममा खिच्न मिल्यो। यो 90Dहरूमा तपाईँको M50 तपाईँको क्यामेरा छ नि, त्यो क्यामेराहरूमा युज गर्नलाई चाहिँ मजाले युज गर्नु मिल्ने भयो।
ए जस्तो अब हामीले चाहिँ लेन्स किनिराख्दाखेरि लेन्स मात्र लिन्छु भन्न पनि पायो है, पाइन्छ है।
पाइन्छ पाइन्छ, लेन्स मात्रै लिनु पाइन्छ।
अनि जस्तो लेन्स लिइराख्दाखेरि चाहिँ के के कुरामा चाहिँ अलिकति विचार पुर्याउनु पर्ला त दाइ?
लेन्स लिँदाखेरि चाहिँ फोकस राम्रो छ कि छैन त्यति हो।
अह
अब स्क्र्याचहरू नर्मली तपाईँको सेकेन्ड ह्यान्डमा नर्मली हुन्छ होइन, अब स्क्र्याच नभएको म नयाँ जस्तो लिन्छु, सेकेन्ड ह्यान्ड जस्तो भए पनि तपाईँको चाहिँ हेर्दा नयाँ देखेको जस्तो देख्नु पऱ्यो भन्नुहुन्छ भने त्यस्तो पनि पाइन्छ पाउन चाहिँ होइन। तर तपाईँको चाहिँ प्राइस चाहिँ त्यही अनुसारको अलिक बढी पनि भयो, यो चाहिँ अलिक कम पर्छ। यसमा स्क्र्याचहरू कति पनि छैन। यो चाहिँ तपाईँको चाहिँ 18देखि 35 mm को 1.8 को लेन्स हो यो चाहिँ सिग्माको है।
कति प्राइस यसको?
यसको प्राइस भनेको 55,000मा आउँछ यसको चाहिँ।
ए
यसको नयाँको 95,000 छ यसको। र अब हामी नेक्स्ट मोडलतिर लाग्छौँ। यो 17देखि 55 mm को यो क्रप सेन्सरको लेन्स हो यो चाहिँ, यो पनि 2.8 को लेन्स हो यो पनि है। यसको प्राइस भनेको तपाईँको 35,000मा आउँछ यो।
यो
यो 80D 90Dहरूमा एकदमै युज हुने लेन्स हो यो चाहिँ है।
ए
यो पनि बेस्ट इन कन्डिसनमा छ, स्क्र्याचहरू चाहिँ यसमा कति पनि छैन, कन्डिसन एकदम राम्रो छ, फङ्गसहरू छैन है। र हामीसँग 50 mm को 1.4 को लेन्स छ। यो चाहिँ तपाईँको 50 mm को 1.8मा तपाईँले एपर्चर तपाईँको स्टपले गर्दाखेरि चाहिँ काम गर्न मिलेन भने चाहिँ यो 1.4 को लेन्स युज गर्न सक्नुहुन्छ। यसको प्राइस भनेको 24,000मा आउँछ। यो चाहिँ 1.4मा तपाईँको 50 mm को फोकल लेन्थ भएपछि फुल ब्याकग्राउन्ड ब्लर गरेर भिडियो फोटो खिच्न सक्नुहुन्छ तपाईँले।
ल ठिक छ, अर्को अप्सन हेरिदिउँ।
अर्को नेक्स्ट अप्सन छ हामी चाहिँ 85 mm को 1.8। जस्तै तपाईँसँग व्हाइट लेन्स किन्नलाई तपाईँसँग बजेट छैन, तर तपाईँलाई चाहिँ व्हाइट लेन्सको जस्तो क्वालिटी चाहिएको छ भने तपाईँले 85 mm को 1.8 को लेन्स लिनुहुन्छ भने तपाईँको चाहिँ बेस्ट लङ पोर्ट्रेट सट खिच्नलाई बेस्ट हुन्छ यो लेन्स चाहिँ। वेडिङदेखि लिएर पार्कमा फोटो खिच्नलाई लिएर सबै काम गर्नलाई चाहिँ बेस्ट हुन्छ। यसको प्राइस भनेको 32,000।
अहिलेसम्म यसको प्राइस चाहिँ ए अहिलेसम्म हामीले जति पनि लेन्स हेऱ्यौँ सबै क्याननकै हेरेको हो।
हजुर हजुर, सबै क्याननको हजुर।
ए ल अर्को हेरिदिउँ न त।
र अर्को छ हामीसँग चाहिँ 18देखि 200 mm को लेन्स है। एउटै लेन्सले 18मा नै खिच्न मिल्योस्, 200 mmसम्म नै जुम गरेर ब्याकग्राउन्ड लगाएर फोटो खिच्न मिल्योस् भनेर कस्टमरले खोजिरहेको हुन्छ। यस्तो लेन्स चाहिँ हामीसँग ट्यामरोन कम्पनीको छ, क्यानन कम्पनीको पनि छ। यसको प्राइस भनेको 18,000मा आउँछ है।
यो
हजुर, कन्डिसनमा चाहिँ एकदम राम्रो छ, तपाईँले चेक गरेर पशु भिजिट गरेर चेक गरेर जान सक्नुहुन्छ। र फुल पेमेन्ट आएपछि या हाफ पेमेन्ट आएपछि हामीले क्यास अन डेलिभरीमा पठाउन सकिन्छ है।
यसको ल अर्को अप्सन हेरिदिउँ त दाइ।
अर्को अप्सनमा हामीसँग जुन चाहिँ 17देखि 50 mm को 2.8 को ट्यामरोनको लेन्स छ है। यो लेन्सको प्राइस भनेको तपाईँको चाहिँ 28,000मा आउँछ। यदि तपाईँको चाहिँ क्याननमा लिनुहुन्छ भने 35,000 पर्ने भयो, यदि ट्यामरोनमा लिनुहुन्छ भने चाहिँ सस्तो पर्छ।
है।
ए
यो क्यामेरा यो लेन्स पनि लिन चाहनुहुन्छ भने यो कन्डिसन एकदम राम्रो छ। फङ्गस रहेछ भने हामीले क्लिन गरेर पनि दिन्छौँ है। हाम्रो रिपेयर सेन्टर पनि हाम्रो यहीँ छ। सो तपाईँलाई चाहिँ फङ्गस क्लिन गरिदिनुहोस् भन्नुभयो भने फङ्गस क्लिन गरेर पनि दिन्छौँ हामीले।
ल ठिक छ, अर्को अप्सन हेरिदिउँ। यसो गरौँ न दाइ, अब हामी सर र लेन्सहरू हामीसित टन्ने पनि छँदैछ होइन।
अर्को छ हामीसँग, हजुर
धेरैजनाले अब क्यामेरा लिइराख्दाखेरि लेन्स कस्तो लिने के लिने भन्ने त थाहा हुन्छ होइन नर्मली पनि।
हजुर हजुर,
यदि थाहा भएन भने हामीलाई टेक्स्टहरू गरेर मजाले बुझ्न सकिहाल्नुहुन्छ।
सकिन्छ सकिन्छ,
हामी नर्मली लेन्स कति एमएमको हो र कुन क्यामेराको लागि बेस्ट हुन्छ भनेर अनि त्यसको प्राइसमा त सर र जाऊँ न त ल है।
हजुर ल हुन्छ।
ल
अब बजेट लेन्स भनेको 75देखि 300 एमएमको लेन्स हो। यो चाहिँ फ्रेसवाला कन्डिसनको चाहिँ 19,000मा आउँछ। अलिक धेरै युजवाला चाहिँ हामीले 13,000 15,000 युज हेरेर प्राइसमा दिइरहेको छौँ होइन। र अर्को छ तपाईँको 18देखि 135 एमएमको, यो चाहिँ एसटिएम लेन्स हो। यसमा फोकस हुँदैन, आवाज आउँदैन। यसको प्राइस भनेको 18,000मा आउँछ। बेस्ट लेन्स हो। यसको बारेमा तपाईँले रिसर्च गर्नुहोस् या तपाईँलाई बुझ्न चाहनुहुन्छ भने पर्सनलमा भिजिट गर्न सक्नुहुन्छ, वाट्सएपमा मेसेज गर्नु भने म मजाले बुझाइदिन्छु है, पाइयो है।
बुझ्न मात्र नि पायो। ए
अब 18-135 एसटिएम भेरिएन्ट भयो, न्यानो एसएम भेरिएन्ट भयो, यो चाहिँ यो अपरेटर मोडल भयो। यसको प्राइस भनेको 22,000मा आउँछ। यो चाहिँ तपाईँको चाहिँ यसको भन्दा यसको क्वालिटी चाहिँ तपाईँको चाहिँ कलर ग्यामेटमा अलिक फरक पर्ने हो, क्वालिटी सेम सेम जस्तै हुन्छ है। र हामी अब नेक्स्ट मोडलतिर लाग्छौँ है। अब तपाईँको चाहिँ एम सिरिजमा लाग्ने लेन्स, सिग्माको लेन्स तपाईँको 56 एमएमको 1.4को लेन्स चाहिन्छ भने हामीसँग उपलब्ध छ। तपाईँको यो लेन्स चाहिँ तपाईँको चाहिँ काम गर्नलाई एडेप्टर नहालिकन युज गर्न मिल्ने भयो है।
ए यो चाहिँ मिररलेस क्यामेराको लागि।
हजुर, यो मिररलेस क्यामेरा त जस्तै यो तपाईँको क्यामेरामा अब हालेर पनि युज गर्न मिल्यो, तपाईँको M50हरूमा M50 Mark टूमा हाल्नु मिल्यो होइन।
अह ए
यो लेन्स चाहिँ तपाईँको चाहिँ 56 एमएममा 1.4 राख्दा फुल ब्याकग्राउन्ड ब्लर हुन्छ।
यसले
हजुर, यो लेन्सको प्राइस भनेको 35,000मा आउँछ है। यो ब्रान्ड न्यू जस्तो कन्डिसनमा छ यो पनि। अब हामी नेक्स्ट चाहिँ तपाईँको सोनीतिर लाग्छौँ है। सोनीको तपाईँको चाहिँ 16 एमएमको 1.4को लेन्स छ। वाइडमा फोकल लेन्थ पनि वाइड र तपाईँको चाहिँ एपेच पनि वाइड भएको लेन्स है। 16 एमएमको 1.4को लेन्स छ हामीसँग।
ओहो।
कन्डिसन एकदम राम्रो छ। यसको प्राइस भनेको तपाईँको 35,000मा आउँछ। अर्को छ हामीसँग वाइडदेखि जुमसम्म भएको 16देखि 70 एमएमको F4 वाला सोनी कम्पनीको। यसको प्राइस भनेको 55,000मा आउँछ है। यो पनि बेस्ट लेन्स हो। वेडिङहरूमा युज गर्न चाहन्छ भने 6400हरूमा युज गर्न चाहन्छ भने हजुर एकदम महँगो हुन्छ तपाईँको चाहिँ।
सोनीको त लेन्स पनि त लास्ट टाइम महँगै नै हुन्छ नि होइन दाइ?
अर्को सोनीको सबभन्दा सस्तो लेन्स 18,000मा दिइरहेको छौँ हामीले, 55देखि 210 एमएमको लेन्स, जुम लेन्स।
यो कन्डिसन के रहन्छ?
कन्डिसन एकदम राम्रो छ, एकदम क्वालिटी एकदम राम्रो छ। फङ्गसहरू लागेको छ भने हामीले क्लिन गरेर दिन्छौँ, स्क्र्याचहरू छैन यसमा।
ए ल ठिक छ, अर्को अप्सन हेर्नु दाइ।
अर्को अप्सन निकोनतिर जान्छौँ हामी चाहिँ।
अह
निकोनमा हामीसँग 70देखि 300 एमएमको लेन्स छ हामीसँग। यसको प्राइस भनेको तपाईँको चाहिँ अहिले ड्रप गरेर 19,000मा दिइरहेको छौँ फ्रेस कन्डिसनमा है। यो पनि छ 55देखि 300 एमएमको पनि छ, सेम प्राइसमा आउँछ होइन। यो चाहिँ डिएक्स भिआरवाला, यो चाहिँ पुरानो भर्जनमा पनि लाग्छ, यो चाहिँ पुरानो भर्जनमा लाग्दैन, यो नयाँ भर्जनमा मात्रै लाग्छ है। सो अब हामी चाहिँ 55देखि 200 एमएमको लेन्समा तपाईँ जान्छौँ होइन। यसको प्राइस भनेको तपाईँको चाहिँ 15,000मा आउँछ, सबभन्दा सस्तो जुम लेन्समा निकोनको है। यो 15,000मा आउँछ। हामीसँग तपाईँको चाहिँ 90 एमएमको लेन्स पनि छ, तपाईँको 40 एमएमको लेन्स पनि छ है 2.8मा। यसको प्राइस भनेको 15,000मा आउँछ। र गोप्रोतिर जान्छौँ हामी चाहिँ है। गोप्रोहरूमा हामीसँग चाहिँ हिरो 13 ब्रान्ड न्यू छ, एकदम सस्तो प्राइसमा दिइरहेको छौँ। प्राइसको लागि चाहिँ मेरो वाट्सएपमा तपाईँले मेसेज गर्न सक्नुहुन्छ। र हजुर हजुर, र हामी ट्यामरोनको लेन्स पनि तिर जान्छौँ होइन।
यसको प्राइसको लागि होइन त? ल
यो 70देखि 210 एमएमको लेन्स हो है। यो चाहिँ तपाईँको चाहिँ पार्कहरूमा फोटो खिच्न मिल्यो, वेडिङमा खिच्न मिल्यो। यसको प्राइस भनेको 60,000मा आउँछ है अफर प्राइसमा। अब 70देखि 200 एमएमको 2.8 वाला पनि छ हामीसँग। यो चाहिँ F4 भयो एपेचर, यो 2.8 भयो। यसको प्राइस भनेको 85,000मा आउँछ। व्हाइट लेन्सको काम भयो, यो ट्यामरोन मात्रै फरक हो।
ब्लरहरू गर्नलाई पनि इम्पोर्टेन्ट रोल प्ले गर्छ होला नि त यसले।
हजुर हो, यो पार्कहरूमा फोटो खिच्नलाई अहिले मोस्टली युज हुने क्यामेरा लेन्सहरू नै यिनीहरू नै हो है।
ए अरू पनि थुप्रै छ है फेरि।
अर्को F4मा लिनुहुन्छ भने आइएसवाला छ यो चाहिँ तपाईँको 65,000मा आउँछ। नन आइएसवाला लिनुहुन्छ भने यसको तपाईँको 55,000मा आउँछ। यो चाहिँ F4 भेरिएन्टमा है। यो चाहिँ व्हाइट लेन्सहरू, यो सबै पार्कमा फोटो खिच्दाखेरि युज हुने लेन्सहरू हो, वेडिङमा पनि युज गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ IS3 लिन चाहनुहुन्छ भने हामीले एकदमै अफर प्राइसमा 1,50,000मा दिइरहेको छौँ IS3। यो चाहिँ अहिलेको लेटेस्ट मोडल हो IS3 भनेको। अब IS2 लिन चाहनुहुन्छ भने IS2 पनि छ हामीसँग, यो चाहिँ 1,05,000मा आउँछ IS2 चाहिँ। अब नन आइएसको 2.8मा लिन चाहनुहुन्छ भने हामीले चाहिँ अहिले 80,000मा दिइरहेको छौँ 2.8को वाइड लेन्सहरू र हजुर हजुर वाइड लेन्सहरू।
यो 80,000मा?
र तपाईँलाई चाहिँ अलिक धेरै युज रहेछ भने हामीले चाहिँ 75,000मा पनि दिइरहेको छौँ, युज हेरेर प्राइस छ होइन।
ओहो।
र लेन्स ब्रान्ड न्यू लेन्सहरूमा चाहिँ हामीसँग 35 एमको 1.8, 85 एमको F2 RF सिरिजमा है। र हामीसँग तपाईँको चाहिँ 50 एमको 1.8 RF सिरिजमा र 50 एमको 1.8 तपाईँको चाहिँ सोनीमा ब्रान्ड न्यू होइन, सिग्माको 2470 Mark II होइन। यो सिग्माको यो चाहिँ तपाईँको चाहिँ धेरै जस्तो चाहिँ तपाईँको A7 Mark IIहरूमा A7 IIहरूमा एकदमै खोज्नुहुन्छ। ब्रान्ड न्यूमा हामी एकदम सस्तो प्राइसमा दिइरहेको छौँ है। गिम्बलमा हामीसँग RS4 mini छ, यो पनि एकदम मिलाएर पाउनुहुन्छ तपाईँले। यसको लागि चाहिँ वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ हामीलाई। S7 Mark 4 छ हामीसँग ब्रान्ड न्यूमा है। R8 हाम्रो अब 2 दिनमा आउँछ, R6 Mark 4 पनि 2 दिनमा आउँछ। तपाईँले अर्डर गर्नुभयो भने तपाईँको चाहिँ अर्डर अनुसारको सामान पनि आउँछ, हामीसँग अलरेडी पनि स्टक पनि हुन्छ है। सो हामीसँग यति नै थियो क्यामेराहरू चाहिँ है। एसेसरिजहरू पनि टन्नै छ, तर यो भिडियो एकदमै लामो हुने भएको भएर चाहिँ हामी चाहिँ सबै देखाउन पाउने अवस्था भएन, तर अब लगातार हामी चाहिँ अपडेट दिइरहेको छौँ।
सुन्नु दाइ, अब हामीले नर्मली क्यामेरा लेन्सहरू अनि नर्मली ब्रान्ड न्यू क्यामेराहरू एसेसरिजहरू पनि टन्नै अप्सन हेरिहाल्यौँ होइन।
हजुर,
यसो गर्नुहोस् न, जाँदा जाँदै चाहिँ हाम्रो भ्युवरहरूलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
मेन चाहिँ अब हामीसँग क्यामेरा लिँदाखेरि चाहिँ तपाईँको चाहिँ डराउनु पर्दैन, यो मान्छेले चाहिँ जस्तो पायो त्यस्तोमा भिडाउला कि भनेर डराउनु पर्दैन। हामीले चाहिँ तपाईँको चाहिँ काम कस्तो गर्ने हो, तपाईँलाई कस्तो खालको काम गर्नुपर्ने छ, तपाईँले कस्तो खालको तपाईँले क्यामेरा खोजिरहनु भएको छ, तपाईँलाई चाहिँ क्यामेराको बारेमा जानकारी छ कि छैन, जानकारी छैन भने बुझाएर भए पनि तपाईँलाई चाहिँ तपाईँ यस्तो खालको काम गर्ने हो भने चाहिँ यस्तो क्यामेरा लिँदा ठिक हुन्छ भनेर रिकमेन्ड पनि गर्छौँ। क्यामेरा तपाईँलाई चलाउनै आउँदैन चलाएर भयो भने सिकाएर भए पनि पठाउँछौँ। सो चलाउन जानेन भने धेरै जस्तो कस्टमरले बेच्ने हो, चलाउन जानिसकेपछि हतपत बेच्न मन लाग्दैन तपाईँलाई पनि, र तपाईँको चाहिँ पछिसम्म नै युज हुन्छ क्यामेराहरू चाहिँ।
ल, धेरै धेरै धन्यवाद छ दाइले। अब धेरै क्यामेराहरू पनि देखाउनु भएको छ, प्राइस एकदमै रिजनेबल पनि राखिदिनु भएको छ। प्लस हाम्रो भ्युवरहरूले वाट्सएपमा टेक्स्ट गरेर अथवा पर्सनल भिजिट गरेर पनि डिटेलमा बुझ्न पाउनु भएको छ होइन। ल, वान सेकेन्ड, फेरि फेरि धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि आइदिनु भयो।